इजरायलमा हुनुहुन्छ र उहाँले आफ्नो शुभकामना सन्देश पनि प्रेषित गर्नुभएको छ। एकैछिन पछि भिडियोसहित यहाँहरूलाई देखाउनेछौँ। र त्यसै गरी आसन ग्रहणकै भर्खरै प्रसारण गरिएको श्रव्य दृश्य हाम्रो गीत बैंशालु ती डालीको पोस्टर। त्यसै गरी यो म्युजिक भिडियो एकछिनपछि हामी लन्च गर्नेछौँ। यसमा अभिनय गर्ने कलाकारहरू हुनुहुन्छ आयुष र सृष्टि। यदि आउनुभएको छ भने अगाडि आसन ग्रहणका लागि म अनुरोध गर्न चाहन्छु। आयुष र सृष्टि, आयुषजी आउनु भएको छ, सृष्टि पनि आउनु भएको छ। जो अनलाइनबाट आउनुभएका पत्रकार मित्रहरू, रेडियोबाट आउनुभएका पत्रकार मित्रहरूलाई विशेष स्वागत छ र आशा छ यहाँहरूको च्यानलबाट विश्व सञ्जालभरि यस कृतिलाई यहाँहरूले पुर्याउन सहयोग गर्नुहुनेछ। र म यहाँ शिक्षाविद, हाम्रो सङ्गीतकर्मीहरूलाई पनि देखिरहेको छु। नाम नलिए तापनि एकदम हृदयदेखि नै यहाँहरूलाई यथास्थानमा यति धेरै बहुआयामिक व्यक्तित्व हुनुहुन्छ र योबाट चाहिँ उहाँले एवार्ड पनि जित्न सफल हुनुभएका। म आसन ग्रहणका लागि।
सबैलाई मेरो हृदयदेखि म यहाँहरूलाई दण्डवत नमस्कार टक्राउन चाहन्छु। आदरणीय कविज्यू कलानिधिज्यूको अघि कुरा सुन्न पाइयो। उहाँको विशेष गरिकन मलाई आवाज एकदम राम्रो लाग्यो, एकदम पोलिटिकल आवाज छ उहाँ तपाईँको, मान्छे राम्रो हुनुहुन्छ। नभए त्यो भाउजूलाई सोध्नुहोस् न घरमा। लास्टमा जे गरे पनि, जस्तो गरे पनि, जतिसुकै घमण्ड गरे पनि, जतिसुकै फुर्ती लाए पनि, जे गरे पनि आखिरमा लास्टमा हरिकै शरणमा जानुपर्छ। त्यसैले हामी पनि हरिशरणकै शरणमा जान्छौँ। अनि बेला बेलामा महासञ्चारले विभिन्न किसिमको गीतहरू सिर्जना गर्छौँ र त्यसमा सबैभन्दा पहिलो रोजाइको हाम्रो स्टुडियो स्ट्रिङ स्टुडियो पर्न जान्छ। त्यसको कारण हो हरिशरण, हरिकै शरणमा जाने हो। र उहाँको मिलनसारिता, उहाँको एउटा म्युजिकको भित्रसम्म गहिरोसम्म बुझ्न सक्ने एउटा उहाँको ट्यालेन्ट र उहाँको शालीनताले गर्दाखेरि रेकर्डिङै नहुँदाखेरि पनि अनामनगर आयो कि हरिशरणज्यूका जाउँ जाउँ जस्तो लाग्छ। हाम्रो मदन दाईको छोरा यमन त अन्डा चिउरा खाँदो रहेछ, त्यसैले पल्काएर रहेछ, तर मैले त अन्डा चिउरा खानु पाएको छैन, म त ब्ल्याक टी मात्रै खाने हो गएको बेलामा। त्यही पनि उहाँको एउटा व्यक्तित्वले गर्दाखेरि त्यहाँ जाउँ जाउँ जस्तो लाग्छ। र साँच्चीकै महासञ्चारले धेरैवटा निर्माण गरेको टेलिचलचित्रहरू, दोहोरी गीतहरू, ठट्यौली गीतहरू, रमाइला गीतहरू, राष्ट्रिय गीतहरू, त्यस्तो गीतहरूको प्रायःजसो 100% नै उहाँको स्टुडियोमा हामी रेकर्ड गर्छौँ र उहाँको चाहिँ सङ्गीतको भित्रसम्म पुग्न सक्ने एउटा क्षमता छ र त्यसमा उहाँले सिर्जना गर्नुभएको गीतहरू अझ विशेष गरिकन नेवारी समुदायमा, नेवारी समाजमा उहाँ अझ अलि बढी लोकप्रिय हुनुहुन्छ। हुन त आजकलको अलिकति गीत सङ्गीतको कुराहरू अलिक फरक छ। गीत राम्रो गीत मात्रै सिर्जना गरेर पनि हुँदैन, राम्रो गीत गाएर मात्रै पनि हुँदैन, त्यसको पहुँच पुर्याउन असाध्यै गाह्रो भइसकेको। किनभनेदेखि जति जति च्यानलहरूको यो ब्रडकास्टिङ च्यानलहरू छन्, जति जति अनलाइन पत्र पत्रिकाहरू छन्, जति छन्, तर सबैमा पहुँच पुर्याउनुको लागि गीत राम्रो गाएर मात्रै पनि हुँदैन, एउटा त्यो पहुँच पुर्याउने एउटा अर्को भिन्नै किसिमको ट्यालेन्ट पनि हुनुपर्ने रहेछ। र धेरै गीत राम्रा गीतहरू बन्छन्, त्यसले बजार नपाएर, धेरै त्यसको प्रचार प्रसार नपाएर त्यसै थन्केर त्यसै ओइलाएर पनि गइरहेका छन्। त्यस कारणले एउटा दुईवटा कुनै कुनै च्यानलहरू यस्तो आउनु पऱ्यो कि जसले चाहिँ साँच्चीकै हृदय छुने खालका गीतहरू, साँच्चीकै सृष्टिकर्ताहरूको त्यो सङ्गीतकारहरूको चाहिँ जुन एउटा गहिरो एउटा रचना हुन्छ, त्यो सायद कमर्सियल गीत नहुन सक्छ। त्यो पहिलेको गीतहरू जस्तै कालजरी गीतहरू, अजम्बरी गीतहरू, त्यस्तो गीतलाई छानी छानिकन प्रमोट गरी गरिकन बजाउन पर्ने बेला आइसकेको छ। नत्र त्यो हुलमुलमा चेपुमा पर्दछन् त्यस्ता गीतहरू। धेरै गीतहरूले चाहिँ पानी पनि खान नपाइकन गएको पनि देखेका छौँ हामीले। त्यस कारणले त्यस्ता गीतहरूलाई छानेर प्रचार प्रसार कसरी गर्ने हो, त्यो आजको सबैभन्दा नेपाली गीत सङ्गीतको साहित्यको फाटमा एउटा गम्भीर चुनौती बन्न गएको छ। र हरिशरण सामीज्यू जुन काजी काजी शाक्यजी हुनुहुन्छ। उहाँहरूले जुन पहिले सिर्जना गर्नुभएको गीत सङ्गीतमा पनि हामी सहभागी हुन पाएको थियौँ, आउन पाएको थियौँ। आजको समारोहमा पनि उहाँले हामीलाई सम्झिनुभयो, हामी यहाँ आउन पायौँ। र हाम्रो मनिषा बहिनीले जुन इजरायलमा बसेर विदेशमा बसेपछि नेपालको चाहना झन् धेरै हुन्छ, किनभनेदेखि हामी त दिन प्रतिदिन यहाँ बसिरहेछौँ, यहाँ भोगिरहेछौँ, देशलाई छोइरहन पाएको छौँ, माटोमा कुल्चेर हिँड्न पाइरहेको छौँ, तर विदेशमा गइसकेपछि नेपालको महत्त्व अझ धेरै बढ्न जान्छ। त्यसकारणले उहाँहरूले विदेशमा बसेर पनि नेपाली माटो, नेपाली सङ्गीत, नेपाली भाषालाई नबिर्सिकन उहाँहरूले यति राम्रो रचना गर्नुभएको छ, नेपालको सङ्गीतलाई एउटा सानो भए पनि योगदान दिन सक्नुभएको छ। मैले सुने मनिषाजीलाई मैले राम्रोसँग चिन्न त सकेको छैन, तैपनि उहाँले गीतमा मात्र नभइकन साहित्यमा एउटा किताबको फाँटमा पनि उहाँले आफ्नो पाइला चलाउनु भएको रहेछ विदेशमा बसेर, र उहाँलाई पनि धेरै धेरै बधाई ज्ञापन गर्दै आज यो यति राम्रो गीतमा यति राम्रो म्युजिक भिडियो बनाइदिनु भयो, यति राम्रो चर्चित कलाकारहरूले आफ्नो अभिनय पस्किनु भएको छ, उहाँहरूलाई पनि सबैलाई धेरै धेरै शुभकामना म टक्राउन चाहन्छु। हामी नेपालीहरू अझ पनि हामी आफूलाई राम्रोसँग चिन्नलाई अलिक गाह्रो भइरहेको छ। हामीले गीत राम्रो लाग्यो, गीत एकदम ठिक छ, तर मुकुन्डोमा हामीले फेरि पनि भारतकै सहयोग लियौँ, त्यो भारतको सहयोग नलिएको भए हुन्थ्यो। मलाई अलिकति खड्केको कुरा चाहिँ त्यो लाग्यो, किनभनेदेखि त्यसमा सलमान खानभन्दा पनि, अमिर खानभन्दा पनि, शाहरुख खानभन्दा पनि हाम्रो देशका चाहिँ कलाकारहरू पनि छन्। कलाकारहरूलाई को सट्टा बरु साहित्यकारलाई राखे भए पनि हुन्थ्यो, इतिहासकारलाई राखे भए पनि हुन्थ्यो। आइन्दा दिनमा चाहिँ हामी धेरै भारतको शरण परिरहेछौँ। हामी धेरै नुन, चिनी, पेट्रोलदेखि लिएर सम्पूर्ण चिज हामीले उतैबाट आयात गरिरहेछौँ भनेदेखि हामीले गीतमा पनि त्यो क्षेत्रबाट हामी पछि हट्नुपर्दछ। र गीत राम्रो छ, यहाँहरूले जुन सिर्जना गर्नुभएको छ, मैले मनमा लागेको कुरा सानो कुरा पोखेँ, त्यसमा चित्त नदुखाउनु होला, किनभनेदेखि सुधार्नुपर्छ यो कुराहरू। अहिले आएर हाम्रो राष्ट्रियताको कुरामा हामी अलिकति गम्भीर हुनुपर्ने समय आएको छ। हामीले भर्खर द्वन्द्वलाई समाधान गऱ्यौँ भन्छौँ, फेरि द्वन्द्व सुरु होला कि भन्ने एउटा डर हाम्रो नेपालीहरूको मन मस्तिष्कमा फेरि पर्न थालेको छ। यो यावत चिजहरूलाई चाहिँ समस्याको समाधान गर्नलाई सबभन्दा ठुलो कुरो भनेकै हाम्रो राष्ट्रियता हो। राष्ट्रियतालाई हामीले सधैँ अगाडि बढाउनुपर्छ र हामी नेपाल भनेको विविधतामा एकता भएको देश हो। यहाँ बहुजाति, बहुभाषा, बहुसंस्कृति भएको देश हो र हामीले हाम्रो देशको संस्कृतिलाई, हाम्रो देशको सम्पूर्ण भाषाहरूलाई, हाम्रो देशको सम्पूर्ण वेशभूषालाई हामीले हाम्रो राष्ट्रिय सम्पत्ति ठानेर यसलाई चाहिँ संरक्षण गर्न सक्यौँ भनेदेखि एउटा मात्रै भाषाको विकास गरेर पुग्दैन। नेपालमा जति भाषा संस्कृतिहरू छन् ती सबैको विकास गर्नै पर्छ हामीले। र प्रजातन्त्र हामीले प्राप्त गऱ्यौँ, गणतन्त्र प्राप्त गऱ्यौँ, त्यसको सबैभन्दा सुनौलो पक्ष भनेको त्यही हो कि पहिले धेरै भाषाहरू संस्कृतिहरू कुण्ठित भएर बसिरहेका थिए, आज धेरै भाषाहरूले शिर उठाउने मौका पाएका छन्, प्लेटफर्म पाएका छन्। यो प्रजातन्त्रको सबैभन्दा सुन्दर पक्ष नै त्यही हो र यो सुन्दर पक्षलाई हामीले अगाडि बढाउँदै लैजानुपर्छ। र तपाईँहरू जस्तै सिर्जना गर्ने स्रष्टाहरूको लागि नेपाल एउटा प्रकृतिले पनि दिएको एउटा वरदान छ। यो वरदानभित्र यति धेरै कुराहरू हामीले यसलाई खोतलेर निकाल्न सक्छौँ। र आजको यो समारोहमा यहाँहरूको गरिमामय उपस्थितिमा म पनि सामेल हुन पाएँ। सम्पूर्ण पत्रकार व्यक्तित्वहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई फेरि पनि म नमस्ते गर्दै बिदा हुन्छु। धन्यवाद।
अनलाइनबाट आउनुभएका पत्रकार मित्रहरू, रेडियोबाट आउनुभएका पत्रकार मित्रहरूलाई विशेष स्वागत छ र आशा छ यहाँहरूको च्यानलबाट विश्व सञ्जालभरि यस कृतिलाई यहाँहरूले पुर्याउन सहयोग गर्नुहुनेछ। र म यहाँ शिक्षाविद, हाम्रो सङ्गीतकर्मीहरूलाई पनि देखिरहेको छु, नाम नलिए तापनि एकदम हृदयदेखि नै यहाँहरूलाई यथास्थानमा।